हेलो गाइस, welcome छ फेरि पनि मेरो नयाँ ब्लगमा। र अहिले फिलहाल छु म मेरो प्यारो दाजु निरज दासँग। र अहिले हामी फिलहाल जाँदैछौँ पाक्योङतर्फ र के कसो हुनेछ हेर्नुहोस् होला यो सानो ब्लगमा। र आजको सफर चाहिँ गिक्सरमा हामी पाक्योङसम्म यहाँ हाम्रो सफर हुनेछ। गाइस, हामी यहाँ रातेपानी बजार नजदिकै आइपुगिसकेका छौँ र यहाँबाट चाहिँ दामी भ्यू देखिन्छ। डिस्पेन्सरी, रातेपानीको डिस्पेन्सरी चाहिँ गाइस यही हो। स्कुल चाहिँ माथि गाइस हो, पहिला पढेको हाम्रो स्कुल। अहिले सानो भाइ बहिनीहरू यसरी जान्छ, रिमेम्बर छ होइन। अब हामी पनि पहिला यसरी नै हिँड्थ्यौँ। गाइस, हामी यहाँ पिकमा प्रवेश गरिसक्यौँ हो। त्यो कस्तो लागिरहेछ तपाईँलाई आज?
एकदम रमाइलो लागिरहेछ
रमाइलो छ है।
भाइको भ्लगमा आउनु पाएर।
फिलहाल गाइस हामी खरलङ फाटक क्रस गरिसकेर दाजुको यहाँ राइडिङ चलिरहेकै छ हो, एकदम फुल सपोर्टमा। र यो जग्गा त याद होला तपाईँलाई, यहाँ मन्दिर पनि छ हाम्रो अगाडि, देवी मन्दिर। यहीँ पुग्यो गाइस हो, यहाँ मन्दिर छ नि, जय माता दी। यहाँको रोड चाहिँ एकदम दामी हो। अहिले उहाँले दामी कर्नरिङ हानेर आउनुभएको छ हो। गाइस हामी यही हो फाटक चाहिँ हो, बेन्चमा कुदाए जस्तो लाग्छ गाइस। हामी भङ्ला बजार आइसकेको छौँ, यही हो गाइस हो भङ्ला एरिया चाहिँ, हेडिङ टुवर्ड्स नामथाङ। पछि भन्दा चाहिँ अलिक उकालो चढ्दै चढ्दै गएपछि चाहिँ गाइस निकै जाडो यहाँ चाप्नु थालिसक्यो हो।
बाटोले गर्दा होला
रमाइलो छ है।
रमाइलो छ।
पेट्रोल पम्प चाहिँ खोलेर एकदम दामी गरेको छ हाम्रो एरियामा चाहिँ। उहाँले अब आफ्नो बिजनेस पनि हेर्दै साथै यहाँ पब्लिकलाई एउटा सहयोगको रूप सजिलोको होस् भनेर चाहिँ उहाँले यहाँ पेट्रोल पम्प पनि खोलिदिनु भएको छ। र यहाँ अब पम्प नजिकै आइपुगिसकेको छ हो। गाइस हामी पम्पको नजदिकै छौँ। यो इतिहासमा पहिलो पटक हो। पम्प चाहिँ यहीँ हो गाइस हो। हो गाइस देख्न सक्नुहुन्छ यहाँ हो नयाँ पम्प फिलहाल अहिले एस्टाब्लिस्ड भएको 2025मा नामथाङ यहाँ। र यहाँ फ्युल हाल्न आँटेको, र फ्युल 500को हामी हाल्न गइरहेको छौँ। हामीले 500को फ्युल हालिसकेको छौँ, देख्न सक्नुहुन्छ यहाँ होइन। अगाडि फ्युल पनि हालिसकेको गाइस हो। अन्त अब हाम्रो बसन्ती पनि एकदम शानदार रूपले यहाँ आज पर्फर्मेन्स दिन्छ। अब हाम्रो निकै लामोको बाटो हो पाक्योङसम्मको आज होइन। हेलो केटी, बाई। यहाँ मरो भएछ गाइस हो, मरो भएको रहेछ है। हाट पनि रहेछ आज गाइस हो। गाइस जय माता दी। र यहाँ देख्न सक्नुहुन्छ हो, हर हर महादेव, ओम नमः शिवाय, जय श्री राम, जय हनुमान। भित्तामा दामी दामी बनाउनु भएको छ है, गौमाता, जेब्रा, मङ्की हो। एकदम यहाँको ब्युटिफिकेसन चाहिँ ओभर दामी हो। यहाँ पनि एउटा ब्युटिफिकेसनको राम्रो बनाएको छ हो। यहाँ चाहिँ ओम देख्न सक्नुहुन्छ, आत्मा भनेको नि ओम हो होइन, आत्मालाई हामी ओम भनेर चिनिन्छौँ होइन। I love Mamring हो, फ्ल्याग छ दामी। यहाँ चाहिँ कम्पनी छ होइन, कम्पनी छ गाइस यहाँ। कति साथीभाइहरू यतै हुनुहुन्छ होला हो। र गाइस हामी फिलहाल आइपुगिसकेको छौँ मामरिङ ब्रिज, देख्न सक्नुहुन्छ रिभर हो। यसो छ यताको। हामी जानुपर्ने यो साइड हो गाइस हो। हाम्रो दाजुलाई ब्लगमा स्वागत गर्न चाहन्छु।
भ्युवर्सहरूलाई अब भाइलाई सपोर्ट गरिदिनु, अलिक भ्लगहरू हेरिदिनुहोस् भन्ने रिक्वेस्ट गर्नु चाहन्छु भाइको तर्फबाट।
Thank you दाजुलाई हो। यसरी नै प्रेम तपाईँहरूले दिइराख्नु, अगाडि बढ्न पाऊँ होइन। हामी चाहिँ कहाँ गएको भन्नु त?
हामी गएको पाक्योङ,
पाक्योङ गएको है। तपाईँ जानुभएको पहिला कि जानुभएको छैन?
यो मेरो फर्स्टचोटि हो।
फर्स्ट है।
फर्स्ट एक्सपिरियन्स है। म पनि अस्ति म पनि गएको छुइनँ, धेरैचोटि त भएको छैन। अस्ति एकखेप राति नै गइ भएको थियो, एयरपोर्टहरू हेराइ भयो, अन्त यताउता सिनहरू भयो हो। आज दुई भाइकै फर्स्टै जतिकै हो है। ओ उयोले ब्याक गरेको, ओइ त्यहाँ झन्डै एक्सिडेन्ट भयो। आइसा चाहिँ ब्याक गर्दै थियो, बाइक चाहिँ अब साथी चढ्दै थियो पछि, बम्पर नहुनु भए चाहिँ त्यहाँ बाइकसँगै उत्तानो चित हुन्थ्यो, त्यहाँ एक्सिडेन्ट हुनु सक्थ्यो गाइस हो। भाइ हामी त्यही भएर एनी टाइम सतर्क हुनुपर्छ भनेको चाहिँ कारण त्यही हो।
बजार हो।
कालले बाजा बजाएर आउँदैन हो, त्यही भएर जहिले पनि सतर्क हुनुपर्छ। हामी अहिले यहाँ वाइवाई फ्याक्ट्री माथि छौँ। वाइवाईको खुसबु धेरै आइरहेको छ, हामी वाइवाई खाइरहन्छौँ नि होइन गाइस। वाइवाई फ्याक्ट्री चाहिँ यहाँ हो। हामी दाजुलाई चाहिँ एकछिन यहीँ पर्खिने छौँ हो, कति टाइम लाग्छ। अहिले चाहिँ हामी फाटकमा छौँ, यता सिङताम गान्तोक जाने, अब यता चाहिँ रम्फू जाने, हामी रम्फू भएर उकालो जाने हो। र हामी यहाँको बाटो यो उँधोको बाटो हो। अब हामी रम्फूतर्फ भएर पाक्योङतर्फ जान गइरहेको छौँ। र अहिले हामी आइपुगेछौँ यहाँ चेकपोस्ट, रम्फू चेकपोस्ट देख्न सक्नुहुन्छ, दामी बनाएको छ होइन गाइस होइन। यो चाहिँ हो रम्फू चेकपोस्ट र हामी जानुपर्ने चाहिँ यतापट्टि होइन गाइस। र गाइस अहिले चाहिँ हामी फिलहाल रम्फू बजार आइसकेको छौँ। रम्फू बजारको माहौल यस्तै छ होइन। र अब हामी जानुपर्ने चाहिँ उकालोतर्फबाट हो। कत्रो गाडी आइदियो हो। लेफ्टलाई यहाँबाट उकालो, यहाँबाट उकालो। हजुर हामी जाँदैछौँ उकालो। फर्स्ट टाइम गाइस पाक्योङको लागि ब्लग बनिँदैछ होइन। तर यताको हेरौँ मौसम जङ्गलै जङ्गल छ नि त, अझै शीतल पाइन्छ हामी। दामी दामी रेलवेको चाहिँ यो ठुल्ठुलो पुलहरू हो गाइस, रेलवेको लागि हो गाइस यो। हजुर र यहाँ हल्का जाम हो, फोन आउँदैछ दाजुको। गाइस हामी फेरि एकछिन स्टप लिएको छौँ अलिकति, यहाँ बम्प दुखेर कि बाइकमा बेसी ट्राभल भएर। अन्त दाजु र म यहाँ बसिरहेछौँ। सन्देश दाइ यहाँ माथि हुनुहुन्छ हो, आइपुग्नु भयो। बुढोलाई पर्खिँदा पर्खिँदा र बुढोले अहिले हामीलाई छोडेर धुलो उडाउँदै आएको थियो हो, अन्त यहीँ रोक्नु भएको रहेछ। अन्त हामी जति सक्दो छिटो पुगेर छिटो काम गरेर के कसो हुन्छ बुझेर। दामी रहेछ खोला हो, खोलाको नाम के हो यो हो। हामी चाहिँ यहाँ बाइक यहाँ छ, दाजु यहाँ छौँ हो। ए यहाँ पनि रहेछ टर्की, टर्की भन्ने यहाँ पनि छ। ए टर्की हेलो, अ dish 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 dish. ए भाले पनि रहेछ हो। यो टर्की चाहिँ अहिले फेमस भएको छ नि त हाम्रो एरियातिर कि। डिस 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 सिक्किममा चाहिँ अहिले चल्ती है टर्की। Dish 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 गर्छ साउन्डै हो। भाले चाहिँ यो हो। अहिले चाहिँ दाजुको यो हो, सन्देश दाको, यो निरज दाको। र अब हामी फेरि आफ्नो लक्ष्यतर्फ बढिरहेका छौँ र हामी चाँडै नै पुग्नेछौँ त्यहाँ। र पुगेर पनि छिटो फर्केर आज हामी फेरि क्रिकेट भ्याउनु पर्ने छ। यहाँ रहेछ खोला चाहिँ दामी। यस्तो गरममा चाहिँ अब स्विमिङ खेल्नु मन कति जम जम फलिरहेको छ यहाँ पाकेको हो। यहाँ चाहिँ तपाईँको क्रसर प्लान्टहरूको केही होला होइन गाइस। यहाँ मतलब एउटा रिसोर्ट टाइपकै रहेछ हो,
टाइम होइन, रिसोर्टै छ।
रिसोर्टै रहेछ गाइस हो। रिसोर्ट टाइप चाहिँ होइन, रिसोर्टै रहेछ गाइस हो। दामी होइन त अब केटाहरूसँग यहाँ आउनु पर्ला जस्तो छ चाँडै हो।
त्यही त
यो जग्गा नाम रहेछ ड्रिम एडभेन्चर आइल्यान्ड र यहाँ आउन सक्नुहुन्छ हो।
आइल्यान्ड
हामी पनि अब प्लानिङ अब चाँडै हुन्छ होला
जाने बाटो चाहिँ कता छ?
हो नि। जाने बाटो चाहिँ कताबाट हो,
त्यो बस्ने घर माथि जो बनाउँदैछ यो भर्खर बनिँदै रहेछ भाइ।
कहाँनिर?
को माथि हेर्न तेरो के अरे होमस्टे बनाएको जस्तो कि।
ए देख्न सक्नुहुन्छ दामी छ जग्गा गाइस छ। गाइस भिडियो राम्रो लाग्दैछ भने प्लिज लाइक कमेन्ट सेयर गरिदिनुहोस् होइन। अब कति भ्युवर्सहरूको माग पनि थियो ब्लग कहिले आउँछ भनेर होइन। र मैले ल्याएको छु ब्लग पसी टु पाक्योङ थियो आजको टुर सफर होइन। के कसो भयो, कहाँ तपाईँलाई कुन सिचुएसन, कुन चाहिँ पार्ट, कुन चाहिँ मोमेन्ट मन पर्यो प्लिज कमेन्ट गरिदिनुहोस् होइन। र कस्तो भिडियो ल्याउनु पर्ने फेरि पनि कमेन्ट गरिदिनुहोस्।
यो चाहिँ अब रिनक जाने ब्रिज, हामी जानुपर्ने चाहिँ यता तेर्सै जस्तो लाग्यो। त्यहाँ हामी बोटमा हेर्छौँ, माथिल्लोपट्टि रहेछ बोट। पाक्योङ तेर्सै रहेछ, तेर्सै दाजु। र हाम्रो जानुपर्ने यता हो, यो चाहिँ रिनक जाने बाटो हो। र हामी चाहिँ पाक्योङतर्फ गइसकेको छौँ। र बाटो एकदम, यो चाहिँ अब एयरपोर्ट जाने बाटो हो, एनएच हाम्रो कति भेट्छ, एकदम दामी बाटो छ। अब तपाईँलाई कहीँ यो बाटो चाहिँ तपाईँले खाल्टा खुल्टुङ केही भेट्नु पाउनु हुँदैन, एकदम दामी बाटो छ होइन, मजाको बाटो छ। नेसनल हाइवे 717A रहेछ, एकदम मक्खन बाटो छ यो चाहिँ हो तपाईँको, मक्खन भन्दा पनि अति नै मक्खन बाटो हो यो चाहिँ। पाक्योङ रोड कतिजना आउनु भएको छैन भ्युवर्सहरू होइन। पाक्योङको रोड चाहिँ एकदम दामी छ, तपाईँलाई रम्फूदेखि अलिकति उकालो आउनु छ भने अलिक साह्रो छ हो। त्यहाँदेखि तपाईँको पाक्योङको रोड चाहिँ एकदम मक्खन भ्यू छ। र यहाँ भानुभक्तको पनि प्रतिमा बनाइदिइरहनु भएको रहेछ। राइडिङ पनि हाम्रो दाजुको एकदम कुल। यो लाइनहरू देख्दै गरेकोमा चाहिँ तपाईँहरूले ओभरटेक गर्नु पाउँछ हो। र दामी घर रहेछ गाइस यो चाहिँ। अब हामी पाक्योङ बजार नजिक पुग्न आँटेको छौँ। पाक्योङ बजारको एन्ट्री भइसकेको छ, एन्ट्रेन्समा हामी बढिरहेको छौँ। यहाँ स्ट्यान्ड रहेछ गाइस हो, फर्स्ट टाइम आएको गाइस हो।
In 200 meters, turn right.
Okay, we are moving right only. यहाँ चाहिँ स्ट्यान्ड हो गाइस हो।
Take the next right.
Har Har Mahadev Shambhu. र यो पाक्योङ बजारको नजदिकै नजाराहरू। दाजु फेरि कता हरायो हो, एकछिन पर्ख्यौँ यहाँ। उकालो रहेछ गाइस हो।
Continue for 1 kilometer.
Guys हामी मेन गेटमा पसिसकेको छौँ, दाजु हुन्छ यहाँ, दाजु हुन्छ हो। हामी चाहिँ यहाँ उपर हो अफिस चाहिँ, पाक्योङ डिस्ट्रिक्ट एडमिनिस्ट्रेटिभ सेन्टर यहाँ रहेछ guys. Office of chief pay and accounts officer. View चाहिँ यहाँबाट यो ब्लकबाट चाहिँ देख्दो रहेछ गाइस हो। दामी बनाएको छ गाइस हो। डिस्ट्रिक्ट एडमिनिस्ट्रेटिभ सेन्टर पाक्योङ रहेछ। बियर काट्नुपर्ने अरे फर्स्ट चाहिँ हो दाजुले। State Bank of Sikkim Pakyong branch SDM beer काट्नु दाजुले त्यहाँ बियर काटिदिनुहुन्छ। गाइस अहिले फिलहाल हामी चाहिँ पाक्योङ एयरपोर्ट घुम्न आइरहेको छौँ र वरिपरिको दृश्य हेर्न सक्नुहुन्छ होइन मेरो पछि। र तपाईँलाई म केही अगाडिबाट दृश्यहरू देखाउने छु, हेर्नुहोस् होला यो। गाइस अहिले फिलहाल हामी उभिएको जग्गा चाहिँ ठिक एयरपोर्ट हो। यो एयरपोर्ट यहाँ माथिपट्टि चाहिँ तपाईँको एयरपोर्ट छ, अझै अन्डर कन्स्ट्रक्सनमै छ होइन। र अब भनिन्छ अझै बेङ्गलोर दिल्लीहरू जानुको लागि यो सुविधाहरू एयरपोर्ट आउनेसम्म तपाईँको एकदम राम्रो। यहाँ पारी देख्दै गर्नुभएको चाहिँ पाक्योङ हो, अघि जुन हामी गएर आएको। निरज दा यहीँ हुनुहुन्छ। निरज दा कस्तो लागिरहेछ आज?
रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेछ। काम सक्यो आजको है,
आजको काम सक्यो, अब भोलिदेखि फेरि थाल्नुपर्छ हामी।
भोलिदेखि फेरि थाल्नुपर्छ है। आज हामी कहाँ आइरहेछौँ?
आज हामी पाक्योङ आएको छौँ। अहिले फेरि हामी एयरपोर्टको भिजिट गर्न आएको छौँ।
हजुर एयरपोर्टको भिजिट है। रोड पनि दामी, जग्गा पनि दामी है,
जग्गा पनि दामी, रोड पनि दामी,
चिसो चिसो है।
चिसो चिसो
हाम्रो भन्दा त धेरै चिसो नि त है।
त्यो चाहिँ हो।
र एकदम फर्स्ट टाइम आएको गाइस होइन, धेरै मजा आइदिरहेछ हो। दाजु म सन्देश दा छ, सन्देश दाजु यहाँ छ नि त, अलिकति ऊ चाहिँ युनिक मान्छे हो होइन, त्यही भएर क्यामेरामा नदेखाएको। उहाँ चाहिँ उहाँ हिँड्नु हुँदैछ नि त एक्लै। भित्रबाट सर्टकटबाट पस्यौँ हो र वरिपरि हेरेर देख्न सक्नुहुन्छ। तपाईँलाई अब देखाउने छु। यो चाहिँ हाम्रो त्यो मेन एन्ट्रेन्स हो, एयरपोर्ट पस्ने हो यो गाइस। मेन एन्ट्रेन्स पस्ने तपाईँको यहाँ लेखेको छ तपाईँको पाक्योङ एयरपोर्ट मेन एन्ट्रेन्स यो गाइस हो। अहिले के कसो छ, खुल्ला छ बन्द छ केही याद छैन मलाई हो। फर्स्ट टाइम आएको होइन एयरपोर्ट भन्ने त म फर्स्ट टाइम आएको, कहिले आएको छुइनँ एयरपोर्ट भन्ने। र सिक्किमको पहिलो एयरपोर्टमा आइसकेको छु। तपाईँहरूलाई पाक्योङ एयरपोर्ट भनेर कति सुनेको होइन, अन्त आज चाहिँ आँखाले पनि हेर्नु पाइयो। लु तपाईँलाई ब्लगको मार्फत पनि देखाउन पाइयो। र सन्देश सर के भन्न चाहनुहुन्छ तपाईँ आज?
म के पनि भन्न चाहन्न।
के भन्न चाहनु हुँदैन? तपाईँ यो एयरपोर्ट फर्स्ट टाइम आउनुभएको हो? कि फर्स्ट टाइम आउनुभएको?
फर्स्ट टाइम आएको होइन।
फर्स्ट टाइम आउनुभएको होइन है? ए अन्त यहाँको तपाईँको क्लाइमेट कस्तो लाग्यो तपाईँलाई?
त्यसो मेरो नोकिया हुन्छ। क्लाइमेट राम्रै छ, राम्रै छ।
हजुर राम्रै छ है? हजुर एकदम यहाँ चाहिँ चिसो मौसम हो। त्यसो हाम्रो सर यहाँ चाहिँ गार्ड गर्नुहुन्छ, आइआरबी सर। एकदम रमाइलो कन्स्ट्रक्सन भइरहेको छ। तपाईँलाई एयरपोर्ट हामी भित्र त पस्नु पाउँदैन अरे कि, पस्नु पाउँदैन अरे। हामी अब बाहिरबाटै म तपाईँहरूलाई देखाइदिन्छु हो। बस्छौँ एकछिन हो। एयरपोर्टको ल्यान्डिङ हुने जग्गा चाहिँ यहाँ हो, मेन एयर सप्लाई। यहाँदेखि चाहिँ ऊ परदेखि चाहिँ तपाईँको उडान भर्छ होला हो। मेरो अलिक फोकस भएर कि यहाँदेखि ल्यान्डिङ हुन्छ, यहाँ गएर चाहिँ तपाईँको स्टप हुन्छ, फेरि यहाँबाट उडेर यहाँबाट यसो उडेर जान्छ हो ल्यान्ड हुने जग्गा। ऊ पनि मजाको रहेछ यहाँ हो। योपालि एयरपोर्ट हेरिहाल्यो, फ्लाइट आएको छैन, कति बजी आउँछ त्यो याद छैन हो। फ्लाइट आएको सिन देखाउन सकिनँ, त्यसमा म क्षमा चाहन्छु हजुरहरूलाई। र अब हामी फेरि फर्किनेतर्फ हो, भित्र चाहिँ जानु पाउँदैन रहेछ। अब टिकटै काटेर अब कहीँ जानु छ भने चाहिँ भिडियो बनाउनु पाइयो हो, नभए त्यसै बित्थामा फोक्टामा कुछ नै मिल्ता भने जस्तो नि अब क्या। ल मजाको यहाँ चित्र बना। फिलहाल हामी चाहिँ अब एयरपोर्टको दर्शन गरिसक्यौँ, अब हामी जाँदैछौँ घरतर्फ। र अब छिटो गरेर हामी पनि त्यहाँ क्रिकेट खेल्नुपर्ने छ नि त। र यो ब्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि भेटौँ होला नेक्स्ट ब्लगमा। दा बाई भनिदिनुहोस् हो हाम्रो।
Bye bye.
भेटौँ होला नेक्स्ट ब्लगमा guys. Till then good bye, Jai Hind.